ब्लास्ट खबरको युट्युब च्यानल हेरेर बसिरहने सम्पूर्ण दर्शकलाई नमस्कार। ब्लाष्टटाइम राष्ट्रिय दैनिकमा प्रकाशित आजको राशिफल लिएर फेरि पनि म विनिता श्रेष्ठ उपस्थित भइसकेकी छु। आज मिति 2075 साल फागुन 20 गते सोमबारको राशिफल यस प्रकार छन्। मेष राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। दैनिक कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। विश्वास पात्रबाट धोका होला। वृष राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा भन्दा बढी मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न भइएला। साथै समाजका गण्यमान्य व्यक्तिहरूसित रमाइलो भेटघाट हुनेछ। मिथुन राशि भएका मित्रहरूका लागि नयाँ कार्य व्यवसायको शुभारम्भ हुनेछ। मातृपक्षबाट विशेष सहयोग प्राप्त भइरहनाले मन प्रसन्न हुनेछ। कर्कट राशि भएका मित्रहरूका लागि मुद्दा मामिलामा तपाईको विजय हुनेछ। साथै नपत्याएका व्यक्तिहरूबाट विशेष सहयोग प्राप्त भइरहला। सिंह राशि भएका मित्रहरूका लागि जग्गा जमिन तथा भवन खरिद गर्न सकिएला। धार्मिक कार्यमा संलग्न हुनुका साथै घर परिवारमा धार्मिक कार्यक्रमको आयोजना हुनेछ। कन्या राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। आफ्नो भन्दा अरूको कार्यमा बढी समय खर्चिनु पर्ला। तुला राशि भएका मित्रहरूका लागि समय सामान्य खालको छ। दैनिक कार्य व्यवसायमा केही विघ्न बाधा आइपर्न सक्छ। विश्वास पात्रबाट धोका हुन सक्ला। वृश्चिक राशि भएका मित्रहरूका लागि कला तथा साहित्यको क्षेत्रमा रुचि बढ्नेछ। बिछोडेका साथीभाइहरूसित रमाइलो भेटघाट एवं खानपिन होला। धनु राशि भएका मित्रहरूका लागि अध्ययन अध्यापनमा मन जानेछ। जागिरमा बढुवा तथा स्थानान्तरण हुनुका साथै पारिवारिक जीवनमा खुसियाली छाउला। मकर राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। खेलकुद तथा मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न भइएला। साथै शुभ समाचारले मन प्रसन्न बन्नेछ। कुम्भ राशि भएका मित्रहरूका लागि कृषि तथा पशु चौपायाको कार्य व्यवसायमा मन जानेछ। मातृपक्षबाट विशेष सहयोग प्राप्त भइरहनेछ। मीन राशि भएका मित्रहरूका लागि समय उत्तम खालको छ। जग्गा जमिन तथा भवन सम्बन्धी कार्य व्यवसायमा मन जानेछ। साथीभाइ तथा आफन्तबाट सहयोग प्राप्त भइरहनेछ। राशिफलमा जे जसो भए पनि तपाईहरूको दिन शुभ बितोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। थप भिडियो र समाचारहरूको लागि www.blastkhabar.com हेर्दै गर्नुहोला। धन्यवाद।